साथीहरु तपाईहरुको स्वागत छ मेरो युट्युब च्यानल एकेटेकी नेपालमा। साथीहरु तपाईहरुको आज म सिकाउन गइरहेको छु कि साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा ई सेवा एकाउन्ट कसरी बनाउने। यदि साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा ई सेवा एकाउन्ट बनाउनको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज म तपाईहरुको सिकाउन गइरहेको छु कि ई सेवा एकाउन्ट कसरी बनाउने मोबाइलमा। ल साथीहरु अब लागौँ भिडियोतर्फ। साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा ई सेवा एकाउन्ट बनाउनको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले प्ले स्टोर एप्लिकेसनमा जानुहोला। सबैभन्दा पहिला ई सेवा एप्लिकेसनलाई डाउनलोड गर्नको लागि प्ले स्टोर एप्लिकेसनमा आइसकेपछि साथीहरु तपाईहरुले यता माथि सर्चको अप्सनमा क्लिक गर्नुहोला। सर्चको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु तपाईहरुले यता के लेख्नुहोला, साथीहरु तपाईहरुले यता लेख्नुहोला ई सेवा। ई सेवा लेखेर अनि सर्च गरिदिनु होला। सर्च गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यता चाहिँ ई सेवा एप्लिकेसन आइहाल्छ। तपाईहरुले के गर्नुहोला त ई सेवा एप्लिकेसनको माथि क्लिक गर्नुहोला। ई सेवा एप्लिकेसनको माथि क्लिक गरिसकेपछि साथीहरु तपाईहरुले यताबाट चाहिँ आफ्नो मोबाइल फोनमा ई सेवा एप्लिकेसनलाई डाउनलोड गरिलिनु होला। म चाहिँ डाउनलोड गरिरहेको छु, साथीहरु तपाईहरुले पनि डाउनलोड गरिलिनु होला। साथीहरु तपाईहरुले यता एकछिन वेट गर्नुहोला, मेरो मोबाइल फोनमा पनि डाउनलोड भइरहेछ ई सेवा एप्लिकेसन। साथीहरु मेरो मोबाइल फोनमा चाहिँ ई सेवा एप्लिकेसन डाउनलोड भइसकेको छ। अब चाहिँ इन्स्टलिङ भइरहेको छ। साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि एकछिन टाइम लिन्छ डाउनलोड हुनको लागि, तपाईहरुले पनि एकछिन यता चाहिँ वेट गर्नुहोला। साथीहरु तपाईहरुले हेर्नुहोस् मेरो मोबाइल फोनमा चाहिँ ई सेवा एप्लिकेसन चाहिँ डाउनलोड भइसकेको छ। यता चाहिँ ओपन भन्ने अप्सन पनि आइसकेको छ। साथीहरु तपाईहरुले पनि ई सेवा एप्लिकेसनलाई डाउनलोड गरिसकेपछि के गर्नुहोला, प्ले स्टोर एप्लिकेसनबाट ब्याक जानुहोला। म पनि प्ले स्टोर एप्लिकेसनबाट ब्याक गरिरहेको छु। प्ले स्टोर एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु तपाईहरुले के गर्नुहोला, आफ्नो मोबाइल फोनमा रहेको ई सेवा एप्लिकेसनमा ई सेवा एकाउन्ट बनाउनको लागि तपाईहरुले आफ्नो मोबाइल फोनमा रहेको ई सेवा एप्लिकेसनलाई ओपन गर्नुहोला। ई सेवा एप्लिकेसनमा एकाउन्ट बनाउनको लागि ई सेवा एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले के गर्नुहोला त नेक्स्टको अप्सन छ नि, यता नेक्स्टको अप्सनमा क्लिक गर्नुहोला। नेक्स्ट गर्दै जानुहोला। नेक्स्ट गर्दै जानुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यता चाहिँ गेट स्टार्ट भन्ने अप्सन आइहाल्छ ई सेवा एप्लिकेसनमा। साथीहरु तपाईहरुले यता चाहिँ गेट स्टार्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। गेट स्टार्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यता एलाउ गर्नको लागि अप्सन आइहाल्छ। तपाईहरुले यता एलाउ गरिदिनु होला। एलाउ गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको पनि मोबाइल फोनमा यता चाहिँ एलाउ गर्नको लागि फेरि चाहिँ अप्सन आउँछ। तपाईहरुले पनि यता फेरि चाहिँ एलाउ गरिदिनु होला। एलाउ गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यता चाहिँ दुईवटा अप्सन आइहाल्छ। तपाईहरुले के गर्नुहोला त यो अप्सनमा क्लिक गरिदिनु होला। यो अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यता चाहिँ मोबाइल नम्बर माग्छ। साथीहरु तपाईहरुले पनि यता चाहिँ आफ्नो मोबाइल नम्बर दिनुहोला। म पनि यता आफ्नो मोबाइल नम्बर दिइरहेको छु। साथीहरु तपाईहरुले पनि मोबाइल नम्बर दिनुहोला। साथीहरु म चाहिँ आफ्नो मोबाइल नम्बर दिइसकेँ। साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल नम्बर दिइसकेपछि के गर्नुहोला त सबमिट भन्ने अप्सन छ नि, यता सबमिट भन्ने अप्सनमा क्लिक गर्नुहोला। सबमिट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको ई सेवा एप्लिकेसन खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले पनि आफ्नो ई सेवा एप्लिकेसनमा ई सेवा एकाउन्ट बनाउनको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले यता हेर्नुहोस् रजिस्टर भन्ने अप्सन छ नि, यता रजिस्टर भन्ने अप्सनमा क्लिक गर्नुहोला। रजिस्टर भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले पनि आफ्नो ई सेवा एप्लिकेसनमा यताबाट चाहिँ ई सेवा एकाउन्ट बनाउन सक्नुहुनेछ। ई सेवा एकाउन्ट बनाउनको लागि तपाईहरुले के गर्नुहोला त हेर्नुहोस् मोबाइल नम्बर भन्ने अप्सन छ नि, यता मोबाइल नम्बर भन्ने अप्सनमा पहिला क्लिक गर्नुहोला। मोबाइल नम्बर भन्ने अप्सनमा क्लिक गरेर अनि तपाईहरुले आफ्नो यता मोबाइल नम्बर दिनुहोला। म पनि आफ्नो मोबाइल नम्बर दिइरहेको छु, तपाईहरुले पनि दिनुहोला। साथीहरु म चाहिँ आफ्नो मोबाइल नम्बर दिइसकेँ, तपाईहरुले पनि दिनुहोला। दिइसकेपछि तपाईहरुले के गर्नुहोला त फुल नेम भन्ने अप्सन छ नि, यता फुल नेम भन्ने अप्सनमा क्लिक गर्नुहोला। फुल नेम भन्ने अप्सनमा क्लिक गरेर अनि तपाईहरुले आफ्नो यता फुल नेम दिनुहोला। म पनि आफ्नो नेम दिइरहेको छु, फुल नेम तपाईहरुले पनि दिनुहोला। साथीहरु म चाहिँ आफ्नो यता फुल नेम दिइसकेँ। साथीहरु तपाईहरुले पनि आफ्नो यता फुल नेम दिनुहोला। दिइसकेपछि तपाईहरुले के गर्नुहोला, यता यो अप्सनमा क्लिक गर्नुहोला। यो अप्सनमा क्लिक गरेर अनि तपाईहरुले यताबाट चाहिँ आफ्नो मेल फिमेल चुज गर्नुहोला। तपाईहरुले मेल हुनुहुन्छ कि फिमेल हुनुहुन्छ त्यो चुज गर्नुहोला। म मेल छु त्यसैले म यता मेल चुज गरिरहेको छु। यदि तपाईहरुले फिमेल हुनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, फिमेल भन्ने अप्सनमा क्लिक गर्नुहोला। म चाहिँ मेल छु त्यसैले मेल भन्ने अप्सनमा क्लिक गरेँ। मेल भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले हेर्नुहोस् यता मेल चुज भइसकेको छ, तपाईहरुले पनि चुज गरिदिनु होला। चुज गरिसकेपछि तपाईहरुले के गर्नुहोला त I agree भन्ने अप्सन छ नि, यता I agree भन्ने अप्सनमा टिक लगाइदिनु होला। I agree भन्ने अप्सनमा टिक लगाइदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि टिक लागिहाल्छ। लागिसकेपछि तपाईहरुले के गर्नुहोला त यो अप्सनमा क्लिक गर्नुहोला। तल यो अप्सनमा क्लिक गर्नुहोला। यो अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यता भेरिफिकेसन कोड आउँछ। साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा आएको भेरिफिकेसन कोडलाई यता राख्नुहोला। साथीहरु मेरो मोबाइल फोनमा पनि भेरिफिकेसन कोड आउँछ, म यता दिन्छु आफ्नो भेरिफिकेसन कोडलाई, तपाईहरुले पनि दिनुहोला। साथीहरु मेरो मोबाइल फोनमा चाहिँ भेरिफिकेसन कोड आइसकेपछि आफै चाहिँ उता एड भइहाल्यो। साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि भेरिफिकेसन कोड आइसकेपछि आफै चाहिँ एड भइहाल्छ। एड भइसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि लगइन भइहाल्छ। लगइन भइसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यस्तो इन्टर पेज खुलेर आइहाल्छ। साथीहरु मेरो मोबाइल फोनमा पनि यस्तो इन्टर पेज खुलेर आइसकेको छ।
अब साथीहरू तपाईहरूले के गर्नुहोला, साथीहरू तपाईहरूले त आफ्नो चारवटा पिन क्रिएट गर्नुहोला। साथीहरू तपाईहरूले पनि आफ्नो ई सेवा एकाउन्टको के पिन राख्नको लागि चाहनुहुन्छ चारवटा पिन त्यो यता राख्नुहोला। म पनि यता राखिरहेको छु, तपाईहरूले पनि राख्नुहोला। म चाहिँ आफ्नो यता पिन राखिसकेँ, तपाईहरूले पनि राख्नुहोला। पिन चारवटा राखिसकेपछि तपाईहरूले के गर्नुहोला, यता पनि तपाईहरूले तल पनि राख्नुहोला चारवटा पिन। जुन माथि राख्नु भएको छ नि त्यो पिनलाई यता तल पनि राख्नुहोला। म पनि यता राखिरहेको छु, तपाईहरूले पनि यता तल राख्नुहोला माथि राखेको पिनलाई। साथीहरू म चाहिँ आफ्नो पिनलाई तल माथि राखिसकेँ, तपाईहरूले पनि यता राख्नुहोला अनि त्यसपछि तल पनि राख्नुहोला। राखिसकेपछि तपाईहरूले के गर्नुहोला, यता कन्फर्मको अप्सन छ नि, यता कन्फर्मको अप्सनमा क्लिक गर्नुहोला। तल कन्फर्मको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि तपाईहरूको ई सेवा एकाउन्ट बनिहाल्छ ई सेवा एप्लिकेसनमा। साथीहरू तपाईहरूले पनि यस्तो तरिकाले नै आफ्नो मोबाइल फोनमा ई सेवा एकाउन्ट बनाउनु होला अथवा ई सेवा एकाउन्ट खोल्नुहोला। साथीहरू तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा ई सेवा एकाउन्ट खोलिसकेपछि के गर्नुहोला, ई सेवा एप्लिकेसनबाट ब्याक जानुहोला। साथीहरू म पनि गइरहेको छु ई सेवा एप्लिकेसनबाट ब्याक। ई सेवा एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरू मलाई विश्वास छ तपाईहरूले भिडियो हेरेर अनि आफ्नो मोबाइल फोनमा ई सेवा एकाउन्ट बनाउनको लागि अथवा खोल्नको लागि सिकिसकेको होला। तपाईहरूले पनि यो भिडियो हेरेर अनि आफ्नो मोबाइल फोनमा ई सेवा एप्लिकेसनमा ई सेवा एकाउन्ट बनाउनको लागि अथवा खोल्नको लागि सिक्नु भएको छ कि सिक्नु भएको छैन भने यो भिडियोमा कमेन्ट जान्नु होला। अनि तपाईहरूले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईहरूले के गर्नुहोला, मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु होला। ल साथीहरू आजको भिडियो यति नै थियो, बाई।